रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्वोच्चको परमादेशपछि कंग्रेस सभापति देउवा आज प्रधानमन्त्री नियुक्त हुँदै साँझ शपथ गराउने राष्ट्रपति कार्यालयको तयारी। प्रधानमन्त्री ओलीले आज देशवासीका नाममा सम्बोधन गर्दै सरकारले गरेका काम कारबाहीबारे जानकारी गराउने। सरकारद्वारा आजबाट कोरोना संक्रमण विरुद्धको खोप अभियान पुनः सञ्चालन, 50 वर्ष माथि र अग्रपंक्तिमा खटिएका व्यक्ति प्राथमिकतामा। इराकको एक अस्पतालमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 50 पुग्यो। र अस्ट्रेलिया विरुद्धको T20 series West इन्डिजको कब्जामा, तेस्रो खेलमा अस्ट्रेलिया विरुद्ध 6 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले कंग्रेस सभापति शेरबहादुर देउवालाई आज प्रधानमन्त्री नियुक्त गर्नुहुने भएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै सर्वोच्च अदालतले हिजो 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि राष्ट्रपतिले आजै नियुक्ति र शपथ गराउन लाग्नु भएको हो। राष्ट्रपति कार्यालयले आजै साँझ 5 बजे प्रधानमन्त्रीको शपथ ग्रहणको कार्यक्रम तय गरेको छ। कंग्रेस सभापति देउवा यसअघि 4 पटकसम्म प्रधानमन्त्री बनिसक्नु भएको छ। प्रधानमन्त्री नियुक्त हुने भएपछि शेरबहादुर देउवाले आज सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। सर्वोच्च अदालतको हिजोको फैसलापछि राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न आज अपराह्न समयको समय दिनुभएको छ। सोही समय सीमाभित्र देउवाले पहिलो चरणमा विपक्षी गठबन्धनमा आबद्ध माओवादी केन्द्र र जनता समाजवादी पार्टीको उपेन्द्र समूहबाट समेत सहभागी गराई नयाँ मन्त्रीमण्डल बनाउने तयारी गर्नुभएको हो। गठबन्धनमा आबद्ध एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल पक्ष भने सरकारमा नजाने भएको छ। संविधानको धारा 76(5) अन्तर्गत बनेको प्रधानमन्त्रीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। अदालतले धारा 76(5) अन्तर्गत बनेको प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा व्हिप नलाग्ने व्याख्या गरे पनि एमालेमा एकताबारे सहमति भए नेपाल पक्षलाई विश्वासको मत दिन नैतिक सङ्कट पर्नेछ। त्यस्तो बेला सरकार अल्पमतमा पर्न सक्छ। विश्वासको मत प्राप्त गर्न नसके संविधान अनुसार नै प्रतिनिधि सभा विघटन भई 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीका नाममा विशेष सम्बोधन गर्नुहुने भएको छ। दिउँसो 2 बजे ओलीले सम्बोधन गर्ने उहाँको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले हिजो संसद विघटन बदर गर्दै कंग्रेस सभापति शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको थियो। सरकारबाट बाहिरिनु अघि प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा रहेको सरकारले गरेका काम कारबाहीबारे जानकारी गराउन लाग्नु भएको हो। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली देशवासीका नाममा गर्ने सम्बोधनको तयारीमा जुटेसँगै एमाले आजका लागि बोलाएको स्थायी कमिटी बैठक स्थगित गरेको छ। सर्वोच्च अदालतले हिजो गरेको फैसलाप्रति पार्टीको धारणा बनाउन एमाले आज दिउँसो 1 बजे बस्ने गरी स्थायी कमिटी बैठक बोलाएको थियो।
आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सरल नेपाली भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भानुवादको सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाउनु भएको थियो। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको थियो। आचार्य विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुम्धी रम्बा गाउँमा जन्मनु भएको थियो। आचार्यका बहुशिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति प्रसिद्ध छन्। कुमारी चोकको हिसाब मिलाउन नसकेर जेल परेका आदिकवि आचार्यले सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भोलीवादका कट्टर विरोधी हुनुहुन्थ्यो। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउन भानुभक्तको ऐतिहासिक योगदान छ। भानुभक्त ऐतिहासिक व्यक्ति भएकाले सम्पूर्ण नेपालीले उहाँको सम्मान गर्नुपर्ने र उहाँको विचारका बारेमा उठेका विवादमाथि छलफल एवं समीक्षात्मक कार्यक्रम गर्नु आजको प्रमुख आवश्यकता भएको समालोचकहरूको धारणा छ। यसैबीच आदिकवि भानुभक्त आचार्यको जन्मघर खण्डहर बन्दै गएको छ। एकातिर भानु जन्मस्थल खण्डहर बन्दै गएको छ भने अर्कोतर्फ राजनीतिकरणले भानु विकास समिति अस्तव्यस्त बनेको छ। तनहुँबाट सहकर्मी प्रताप राणा मगरको रिपोर्ट।
आदिकवि भानुभक्त आचार्यको खण्डहर बन्दै गएको जन्मघर निर्माणको शिलान्यास गरेको पनि 4 वर्ष बितिसकेको छ। तर भानु जन्मस्थल भने खण्डहर हुँदै जाँदा समेत बनाउने कुनै सुरसार नै छैन। साहित्यिक सम्पदाका रूपमा भानुको जन्मघर खण्डहर बन्दै जाँदा समेत संरक्षणमा कसैले वास्ता गरेका छैनन्। भानु जन्मस्थल बत्ती मुनिको अँध्यारो जस्तै भएको भानुभक्तका खनाती हृदयनाथ आचार्य बताउँछन्।
बत्तीको मुनि अँधेरो भने जस्तो यो भानुभक्त यहीँका उसले ठुला बडा मान्छे जति हुनुहुन्छ उहाँहरूले पनि त्यति चासो लिनुहुन्न यसबारेमा। र ठुला ठुला मन्त्रीहरूले पनि अब आफ्नो आफ्नो स्वार्थको लागि अहिले माथि माथि आफू बन्ने हिसाब किताब मात्रै छ।
भानु जन्मस्थल विकास समिति नै राजनीतिकरण हुँदा विकास समिति अस्तव्यस्त बनेको छ। आदिकवि भानुभक्तको जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै विकास समिति गठन गरिएको थियो। अहिलेसम्म रामायण भवन मात्र बनेको छ। सम्पदा निर्माणका लागि भानु शिखर कटेरी गुरुयोजना निर्माण गरेको पनि एक दशकभन्दा बढी भइसक्यो। अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउने गुरुयोजना रहेको भानु विकास समितिका पूर्व कार्यकारी निर्देशक शङ्कर राणाभातले बताए।
रामायण भवन, भानु गृह, चमिना गृह, पुस्तकालय, पालेघर, पानी पोखरी अनि त्यसपछि भानु स्मृति पार्क, भानु ग्राम, यी हाम्रा यो चाहिँ भानु जन्म विकास समितिका गुरुयोजनाहरू हुन्। र त्यसभित्र अहिले रामायण भवन पहिलो चरणमा बनेको थियो, जो नेपाल सरकार पर्यटन विभागले चाहिँ काम गरेको हो र त्यसमा चाहिँ अहिले हाराहारी 3 करोड लगानी गएको छ र त्यो पनि अपुरो छ, त्यहाँभित्र अरू संरचनाहरू थप्नु पर्ने छ।
राष्ट्रिय विभूति आदिकवि भानुभक्तको जन्म जयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल पुनर्निर्माण र संरक्षणमा व्यवस्था हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, चुदी रम्घा, तनहुँ।
माओवादी केन्द्रको स्थायी कमिटी बैठकले आजै बन्ने सानो मन्त्रीमण्डलमा सहभागी हुने सदस्यको टुङ्गो लगाउने अन्तिम जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। आज बिहान बसेको स्थायी कमिटी बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरी कुन कुन पार्टी समावेश गर्ने, कसलाई समावेश गर्ने बारेमा छलफल भए मात्रै नामको टुङ्गो लाग्ने पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
आज नै प्रधानमन्त्री शेरबहादुर देउपा नियुक्त हुनुहुने र उहाँको शपथ ग्रहण गरेर मन्त्री परिषद समेत गठन गर्ने प्रक्रिया अगाडि बढाउने सन्दर्भमा हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले तुरुन्तै भावी प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकार सञ्चालनको निम्ति आवश्यक विविध विषयहरूमा प्रारम्भिक छलफल गर्ने र सरकारको स्वरूपको बारेमा ठोस छलफल गरेर आजको मन्त्री परिषद गठनको प्रक्रियालाई अगाडि बढाउन पहल गर्ने निर्णय पनि गर्यो।
बैठकले सर्वोच्च अदालतले लोकतन्त्रको रक्षा गरेको भन्दै फैसलाको स्वागत गरेको छ। प्रवक्ता श्रेष्ठले सर्वोच्च अदालतले लोकतन्त्र र संविधानको रक्षा गरेको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा बसेको स्थायी कमिटी बैठकले अहिलेको परिस्थितिमा सबै दल एक भएर अघि बढ्न आग्रह गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठको भनाइ छ। कंग्रेस सभापति शेरबहादुर देउवा आजै गठबन्धनको तर्फबाट प्रधानमन्त्रीमा शपथ गर्दै हुनुहुन्छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षको कार्यकारिणी समिति बैठक बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सानो आकारको मन्त्रीमण्डलमा समावेश गराउने नेताहरूको टुङ्गो लाग्ने नेता गंगानारायण श्रेष्ठले जानकारी दिनुभयो। कंग्रेसमा पनि मन्त्रीहरूको नाम टुङ्गो लगाउने विषयमा नेताहरू बिहानदेखि आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्रीमा देउवाले शपथ लिएपछिको अवस्था र थप रणनीतिका विषयमा छलफल सुरु भएको नेता बालकृष्ण खाँडले जानकारी दिनुभयो।
सरकारले आजबाट 3वटा प्रदेशमा कोरोना संक्रमण विरुद्धको खोप अभियान पुनः सञ्चालन गरेको छ। बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका जिल्ला स्वास्थ्य कार्यालय मातहत खोप कार्यक्रम सञ्चालन गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चीनबाट खरिद गरी ल्याइएको 8 लाख डोज भेरोसेल खोप कार्यक्रम सञ्चालन गरिएको राष्ट्रिय खोप कार्यक्रमका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। भेरोसेल खोपको पूर्णताका लागि 2 मात्रा लगाउनु पर्ने प्रावधान छ। 55 वर्ष उमेर समूहमाथिका सबै नागरिक, विश्वविद्यालय, विद्यालयका प्राध्यापक तथा शिक्षक तथा कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालक, अनिवार्य सेवामा रहेका कर्मचारीहरू तथा वैदेशिक रोजगारमा जाने नागरिकहरूलाई भेरोसेल खोप लगाइने जनाएको छ। 55 वर्षमाथिका छुटेका सहित 20 लाख बढी जनसङ्ख्यालाई खोप कार्यक्रममा सहभागी गराउने लक्ष्य सरकारको छ। भेरोसेल खोप चीनबाट खरिद गरी ल्याइएको हो। 40 लाख डोज खरिद गरिएकोमा हाल 8 लाख आयात भइसकेको छ। नेपालमा हालसम्म 10,79,192 जनाले कोरोना संक्रमण विरुद्धको खोप पूर्ण मात्रामा लगाएका छन्। त्यस्तै विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधामा प्राप्त 15,34,850 डोज जोन्सन एन्ड जोन्सन कम्पनीको खोप पनि तत्कालै लगाइने बताए पनि प्रक्रियागत कारणले केही दिन पछि मात्र वितरण गर्ने तयारी रहेको डाक्टर गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको एक अस्पतालमा रहेको कोरोना भाइरस आइसोलेसन वार्डमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 50 पुगेको छ। दक्षिणी सहर नासिरिया स्थित अल हुसेन अस्पतालमा आगलागी भएको हो। अक्सिजन सिलिन्डर पड्किएर आगलागी सुरु भएको बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुनेमा 2 जना स्वास्थ्यकर्मी समेत रहेका छन्। 16 जनाको उद्धार गरिएको रोइटर्सले उल्लेख गरेको छ। उपचारका क्रममा भएको लापरवाहीका कारण दुर्घटना भएको भन्दै इराकका प्रधानमन्त्री मुस्तफा अल कादेमीले अस्पतालका प्रमुखलाई पक्राउ गर्न निर्देशन दिनुभएको छ। 70 क्षमता 70 बेड क्षमताको अस्पतालमा 63 जना बिरामी उपचाररत रहेको समय आगलागी भएको हो। इराकमा पछिल्लो 3 महिनामा कोरोना भाइरस आइसोलेसन वार्डमा भीषण आगलागी भएको यो दोस्रो घटना हो। आगलागीपछि रुष्ट बनेका बिरामीका आफन्तले प्रहरीकै दुईवटा गाडीमा आगजनी गरेका छन्। अवस्था अझै बिग्रन सक्ने भन्दै सरकारले नासिरिया सहरमा सङ्कटकाल लगाएको छ। गत अप्रेलमा बगदादको कोभिड अस्पतालमा भएको आगलागीमा 82 जनाको मृत्यु भएको थियो।
क्युबामा अर्थतन्त्र धराशायी भएको, खाद्यान्न र औषधि अभाव भएको भन्दै हजारौं सर्वसाधारण सरकारको विरोधमा उत्रिएका छन्। पछिल्लो दशककै ठूलो जनप्रदर्शनमा सहभागीले स्वतन्त्रताको माग गरेका छन्। उनीहरूले सरकार तानाशाह भएको भन्दै विरोध गरेका हुन्। प्रदर्शनमा सहभागी कैयौंलाई प्रहरीले नियन्त्रणमा लिएको बीबीसीले उल्लेख गरेको छ। क्युबाको कम्युनिस्ट सरकारले प्रदर्शनमा उत्रनेलाई कडा सजाय दिने गरेको छ। खाना, औषधि र स्वतन्त्रता कुनै पनि उपलब्धता नहुँदा बाँच्न नपाएको प्रदर्शनकारीले बताएका छन्। प्रदर्शनमा उत्रिएकाहरूलाई सादा पोसाकका सुरक्षाकर्मीले पक्राउ गरेका थिए। सुरक्षाकर्मीले नियन्त्रणमा लिनुका साथै यातना समेत दिएको दावी गरिएको छ। प्रदर्शनका क्रममा इन्टरनेट सेवा समेत अवरुद्ध गरिएको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनको समाचार सङ्कलन गर्न पुगेका एसोसिएट प्रेसका फोटोग्राफर समेत सुरक्षाकर्मीको आक्रमणमा घाइते भएका छन्।
अब खेल प्रसङ्ग। अस्ट्रेलिया भ्रमणमा रहेको वेस्ट इन्डिजले T20 series जितेको छ। आज भएको तेस्रो T20 प्रतिस्पर्धामा समेत जित हात पारेपछि सिरिज वेस्ट इन्डिजले जितेको हो। आजको खेल वेस्ट इन्डिजले 6 विकेटले जित्यो। यसअघिका दुईवटा खेलमा वेस्ट इन्डिजले 56 र 18 रनको जित हात पारेको थियो। आजको खेलमा 6 विकेटको जित हात पारेको छ। 4 म्याचको T20 सिरिजमा अर्को खेलमा विजयी भए सिरिज वेस्ट इन्डिजले व्हाइट वास गर्नेछ। बिहान भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले दिएको 142 रनको लक्ष्य वेस्ट इन्डिजले 4 विकेटको क्षतिमा 14.5 ओभरमा भेटाए। उसका लागि क्रिस गेलले सर्वाधिक 67 रन बनाए। वेस्ट इन्डिजका निकोलस पुरन 32, आन्द्रे रसेल 7 रनमा अभिजित रहे। अस्ट्रेलियाका राइली मेरिथले 3 विकेट लिँदा मिचेल स्टार्सले 1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको अस्ट्रेलियाका मोइसिस हेनरिकले 33, आरोन फिन्सले 30, म्याथ्यू वेडले 23 रन बनाए। अस्ट्रेलियालाई 141 रनमै समेट्न वेस्ट इन्डिजका हेडन वाल्सले 2, Fabian Allen, Dwayne Bravo, Obed मेकोएले समान 1-1 विकेट लिएका थिए। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।